सो नयाँ हेयरकट कस्तो देखाएको छ गाइज? मैले चाहिँ कपाल काटिदिएको होइन, अनि कपाल काट्ने मान्छे रुममै छन्, अनि तै पनि यस्तो बवाल कपाल काटिदियो होइन। तर कानै काटिदियो कि आज चाहिँ यत्रो कपाल काट्थ्यो, कहिले काहीँ बाई मिस्टेक हुन्छ नि त, कानै काटिदिएर भने आज चाहिँ। अनि कस्तो देखाएको छ कपाल काटेको? कपाल मैले पाल्नुलाई सोचिरहेको थिएँ अलिकति होइन, पुरा यस्तो विदेश टाइपको भन्छ नि अब होइन, कस्तो हेयर भन्छ त्यो हेयर कट, हेयर स्टाइलको नामै थाहा भएन कि मलाई। जे होस् त्यस्तै बनाउला सोचिरहेको थिएँ, यस्तो मिलाएर पुरै होइन, तर अलि झ्याउने भयो क्या लास्टै नै, गर्मी भइरहेको त्यसै नै होइन। तै पनि हेर्नु न घाम यस्तो छ बाहिर, हाम्रोमा यस्तो चर्केको छ घाम त है। क्वालिटी त अक्का आएको छ त, के हो यस्तो फोनमा त नि त गाइज। एकछिन भर्खर नुहाएको पनि कपाल पनि सुक्छ, अनि बाहिर जान्छु एकछिन भिडियो बनाउँछु भनेर के हेर्नु नि। आजबाट कलेज लागेको होइन, अनि 4-5 दिनसम्म मजाले सुत्यो, अनि त्यहाँदेखि डुलियो, तपाईँलाई थाहा दियो होइन, ताइपो भर्खर भर्खर रोकिएको। ए बाहिर आजको मौसम यस्तो बवाल छ कि गाइज, हेर्नु न। आजको दिन हो कि बाहिर स्विमिङ गर्न जानुपर्ने भने चाहिँ समुद्रतिर, उमी साइडतिर ऊ। तर यस्तो घाम लगाइरहेको छ, ओकिनावा घामले त फेरि कतिखेर ठ्याट्टै रोकेर पानी पर्न भेट्छ छैन क्या गाइज, यहाँ त्यस्तो पनि हुन्छ है फेरि। वाउ, मौसम बवाल छ है गाइज जी, हेर्नु होला। अनि काम नगरेर पनि 4-5 दिनै भइसक्यो। हिजो म्यानेजरले बोलाएको थियो, बोलाउन त मलाई, तैपनि म जान चाहिँ गइनँ। बोलाउनु चाहिँ बोलाएको थिएँ हिजो, किनकि मेरो बिदा थियो। सोमबार चाहिँ सुनामीले गर्दाखेरि बिदा बस भन्यो होइन। अनि त्यस पछाडि सोमबार बिदा बसेको सट्टा चाहिँ त आज मङ्गलबार आउँछस् या त्यस्तै कुरो गरिरहेको थियो। अनि ए म बिदा छ, आज आउन पाउँदिनँ, म अहिले थाहा जस्तो घुम्न आएको छ अनि त्यहाँदेखि भन्ने। अनि त्यस पछाडि चाहिँ गइनँ कि काममा म, नभए जान्थेँ काममा त। काममा त नभए जानै पर्ने हुन्छ होइन। बिदा नभएको भए चाहिँ यहाँ त सोमबारको चाहिँ अब पैसा आउँछ कि के हुन्छ भन्ने कुरो। यहाँ त काममा गएन, उनीहरूले नै बिदा दियो, खाइस्या बन्द बन्द अनि त्यहाँदेखि हो भने कि पैसा आउँछ कि अर्को दिन काम गर्न आइज भन्छ, त्यही त हो। हुन चाहिँ हुन्छ है फेरि, त्यसरी नै हुन्छ हुन चाहिँ, पैसा चाहिँ त्यो दिनको जसरी नै आउँछ फेरि, आउनै पर्ने हुन्छ। छोटो बनायो है कपाल, त्यस्तो नराम्रो देखिएको छैन होला है। अनि आज जिएलपिटीको टेस्ट थियो कि, जिएलपिटी N3को टेस्ट दिएको थिएँ अस्ति, केही नपढिकन सरप्राइज शुक्रबार टेस्ट हुन्छ भनेको थियो, अनि आइतबारै भइदियो कि सोमबारै भइदियो, अनि केही दिएको थिएन। फेरि यहाँ हाम्रो भाषा जस्तै जे नेपालमा आइएल्स पिटिई जस्तो दिइरहनु पर्छ क्या, यहाँ चाहिँ जापानिज ल्याङ्ग्वेजको ल्याङ्ग्वेज लेभल N3, N2, N1, N4 भइहाल्यो। सबसे टप चाहिँ तपाईँहरूले जापानबाट दिएर आउनुहुन्छ N5 चाहिँ, त्यसबाट N4 दिनुपर्छ यहाँ आएर, नेपालमा दिए नि हुन्छ हुन चाहिँ, अनि N3 दिनुपर्ने हुन्छ होइन, त्यस्तो हुन्छ हुन चाहिँ। अनि मैले चाहिँ दिएको थिएँ इक्जाम, अनि त्यस पछाडि टेस्ट थियो कि, टेस्ट इक्जाम भन्दा पनि एनसानको टेस्ट दिएको थिएँ। त्यस्तो केही राम्रो आएन कि रिजल्टै। जम्मा कति 95 आउनुपर्छ पास हुनलाई, जम्मा कति आएको थियो मेरो 90 आएको थियो, के 90 भने चाहिँ 81 आएको थियो। अनि कम्तीमा पनि कति नम्बर पुगेन, आमामामा, कति 15, 20 होइन झन् झन् नै 15, 14 नम्बर पुगेन यार, 14 नम्बर पुगेन अनि सकेन। 14 नम्बर नपुग्दाखेरि त अनि क्लासकै टेस्टमा फेरि हेर्न चाहिँ त्यस्तो हेर्ने एन त्यान चाहिँ हुँदैन है। अनि त्यति आयो। अब दुईवटा टेस्ट बाँकी छ, दुईवटा टेस्टमा के हुन्छ हेरौँ। आज रिजल्ट आएको एक हप्ता त कहिले हो, एक हप्ता अगाडि इक्जाम दिएको थियो। अब त्यही हो, कति गाह्रो छ कि गाइज, लास्टै नै लास्टै गाह्रो हुन्छ कि जापानिज ल्याङ्ग्वेज पास गर्नलाई। कस्तो आँखा हेर्न सक्यो यार घामले त, ओहो कपाल त भर्खर आएको पनि कपाल नै सुकिसक्यो गाइज मेरो, हेर्नु न होइन। अनि आजबाट त काम जानुपर्छ गाइज होइन, ढुक्क लाएर अब कति बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आज बुधबार भयो, 4 दिन काम गरेर सिधा आइतबार बिदा छ होइन। आइतबार पनि अब हिजो अस्तिको चेन्जमा बिदा के अरे काम राखिदियो भने खत्तम अनि स्वाहा दिँदै हुन्न नि त। Let's see के हुन्छ गाइज होइन। भर्खर खानासाना खाएको, ओए क्या बाइक कुदाएर गइदिएर आयो त्यो। अनि निन्द्रा पनि लागिरहेछ लाग्ने नि, अब के गर्ने हो होइन। अनि गाइज नयाँ टिकटक आइडी खोलेको छु मैले चाहिँ, अब त्यसमा नयाँ टिकटक आइडीमा चाहिँ पोस्ट गर्नेवाला छु मैले टिकटकहरू एन त्यान। ल सो अब 4-5 दिनपछि काममा हिँडिरहेको छु गाइज म चाहिँ होइन। अब हेरौँ, शनिबारबाट आजै हो काममा हिँडेको चाहिँ म होइन। आज वेन्सडे भइसक्यो।
त्यो भाइलाई बिचरा जहिले कुराइदिन्छु म होइन, ऊ चाहिँ जहिले टाइममा निक्लिया हुन्छ, म चाहिँ जहिले ढिला गरिदिन्छु कि फेरि। सो स्याड मोमेन्ट हुन्छ क्या यो चाहिँ। केही कमी छैन घरबारमा बनाएको कान्छी। दम दम दम। आऊ। हाँ? होइन होइन, त्यो हरियो चाहिँ निप्नु भएन। हरियो निपेर येल्लो कट्ने आउनु कटिसक्नुपर्छ कि। ए होइन, फेरि यो कुन इमर्जेन्सी बेला मात्र है, फेरि जहिले पनि यस्तो नगर। तिम्रो चाहिँ टाइम छ एन्ड इनफ टाइम छ, भ्याउँछ भने चाहिँ त्यसो नगर। हँ? के अर्डर भने?
कति दिनमा आउँछ दाइ बुट?
बुट अर्डर गऱ्यो भने आउँछ, 5-7 दिनमा आउँछ होला।
5-7 दिन लाग्छ?
लाग्छ नि। सायद सिनबाट चाहिँ चाँडो आउँछ होला, सिन एपबाट चाँडो आउँछ होला। टिकटक लाइटबाट अलिक ढिला हुन्छ, टिकटक सपबाट अलिक ढिला हुन्छ जस्तो लाग्थ्यो। अब यताबाट गइदिउँ आऊ, ढिला भइसक्यो, कसले कुरेर बस्छ। फेरि मेरो साइकलको गियर चेन्ज गर्न नमिलेर देखाएर रिस उठेर आउँछ हौ मलाई। हँ? के भने? ए अँ, फुकुदिन चाहिँ थियो अँ त्यो दिन। खै म्यानेजर किन आएको? म्यानेजर ड्रेसमै थियो? त्यति आउट ड्रेस त बेला बेला आउँछ। म्यानेजर हेल्प गर्न आइरहन्छ क्या त्यस्तो आइतबार आइतबार। अँ। आज तिनचोटि भात खाइदिएँ क्या गाइज मैले, तिनचोटि। बिहान टक्क कलेजबाट आएँ, दुध र भात खाइदिएँ। यहाँ प्याकिङ खाना हुन्छ क्या अलरेडी पाकेको, त्यो मैले पसलबाट लिएर गएको थिएँ। अनि दिउँसो एकचोटि, अनि त्यहाँबाट बिहान एकचोटि, के अरे दिउँसो एकचोटि कलेजबाट आएर अनि 4 बजीतिर फेरि खाएर सुतेँ। सुत्दाखेरि चाहिँ 5 बजी थियो। अनि फेरि अहिले फेरि 6 बजी फेरि आएर खाएको के तिनचोटि। अब फेरि बेलुका आएर खान्छु चारचोटि। खाजै खाना, भातै खाने खाना, के के हो के के नि। सायद हिजोको अस्तिको काम केही केही गर्छ होला कि, खावरी हालिदिन्छ कि क्युरो दिन्छ कि खै के गर्छ। सायद सन्डे बोलाउँछ होला सायद मलाई, किनकि सोमबार काम थियो नि त। कि त पैसा हालिदिनु पऱ्यो कि त खावरी चाहिँ जानु पऱ्यो नि। खावरी भनेको चेन्ज जाने कि चेन्ज, जस्तो तिम्रो ठाउँमा म जाने या तिम्रो बिदामा म गइदिने, त्यस्तो टाइपको हो कि। तर अहिलेको चाहिँ फेरि अर्कै हो, जस्तै तिमी एक दिन बिदा बस्यौ, त्यसको सिफ्ट चाहिँ मिलाउनलाई अर्को बिदाको दिन आउने है काममा। आज रोहित दाई हुनुहुन्न, तिम्रोमा तिमी म मन्जिल मात्र हो। बुधबार पनि छुट्टी हो अहिले।
उनीहरूको 20 घन्टा भन्दा होइन कि जिखान। यति भिडियो गरेर आउँदाखेरि यस्तो हालत हुन्छ यार पुरै गर्मीले। भर्खर न कपाल पनि यस्तो जिङ्ग्रिङ्गै भइसक्यो पुरै गाइस, यहाँ हेर्नु न पुरै। जाऊँ। ल गाइस, यस्तै भयो आजलाई। अब के गर्नुहुन्छ होइन, तपाईँहरूको अब भ्लगरको भ्लग यस्तै हुन्छ, बेला बेला कहिलेकाहीँ बिग्रिन्छ, यस्तै हुन्छ। भर्खर आइयो, यस्तो छ हालत। ल गाइस, आजकल कपाल यस्तो भएछ कि पुरै मैले हेरेको पनि थिएन।